यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग हुनुहुन्छ साहित्यकार रमेशमोहन अधिकारी। फेरि पनि जोडिन चाहे। यहाँले यो कृतिमा पनि भन्नुभएको छ संस्मरण र नियात्रा भनेर होइन, संयुक्त रूपमा राख्नु भएको छ। एउटै विधाका रचनाहरू चाहिँ संस्मरणका वा नियात्राका मात्रै कलेक्सन गरेको भए हुँदैन थियो?
संस्मरण र नियात्रा भनेका निबन्धका भेदहरू नै हुन्। अब संस्मरणलाई छुट्टै विधाको रूपमा स्थापित गर्ने प्रयत्न भइरहेको छ, वा संस्मरण हुन सकेन भने नियात्रालाई गर्ने वा संस्मरणको भेदका रूपमा नियात्रालाई मान्ने, तर त्यो सम्भव भएको छैन। अब अहिलेसम्म हेर्दाखेरि संसारभरिकै प्रचलन हेर्दाखेरि साहित्यका चार विधाहरूमध्ये निबन्ध विधा एउटा हो र निबन्ध विधाको आत्मपरक भेद संस्मरण र आत्मपरक भेदभित्र पनि आत्मानुभूतिहरू, आफ्ना अनुभवहरू सँगाल्न सकिने विधा उपविधा हो संस्मरण। र नियात्रामा चाहिँ यात्रा गरेका सन्दर्भका कुराहरू आउँछन्। कुनै ठाउँमा यात्रा गर्दाखेरि कुनै नयाँ कुराहरू देखिन्छ, नौला कुराहरू देखिन्छ, अचम्म मानिन्छ, छक्क लाग्छ। त ती कुराहरू त्यही ढङ्गले जसरी आफूले अनुभव गरियो, अझ अनुभूति गरियो, ठिक त्यही ढङ्गले प्रकट गर्न सक्यो भने नियात्रा अलि राम्रो, अलि बलियो खालको हुन्छ र धेरै पाठकहरूका लागि त्यो ग्रहणीय पनि हुन्छ, उहाँहरूको अनुभवसँग पनि त्यो मिल्न पुग्छ। त्यो हुनाले अब नियात्रा र संस्मरण र चाहिँ अलिकति फरक जस्ता पनि हुन्छन्। संस्मरणमा यादका कुराहरू हुन्छन्, कुनै व्यक्तिसँग भेटेका सन्दर्भहरू, कुनै कुरासँग पीडा भएका कुराहरू, कुनै कुरासँग आनन्द भएका कुराहरू संस्मरणमा आउँछन्। र नियात्रामा चाहिँ खास गरी यात्रासँगका कुराहरू, यात्रामा मान्छेले धेरै कुराहरू देख्छ, धेरै कुराहरू भोग्छ, ती कुराहरू नयाँ संस्मरणका भन्दा नयाँ लाग्छन्। त्यसकारणले नयाँ लाग्ने हुनाले लेखकले पनि नयाँ बोध गरिरहेको हुन्छ, उसलाई पनि संस्मरणभन्दा यात्रामा रमाइलो लागिरहेको हुन्छ। एउटा संस्मरणलाई एउटा पोखरीसँग तुलना गर्ने हो भने नियात्रालाई नदीसँग तुलना गर्न सकिन्छ। त्यसकारण अब संस्मरण र नियात्रा त फरक नै हुन्। अब यात्रा साहित्य लेख्न सजिलो छ, तर नियात्रा लेख्न फेरि गाह्रो पर्छ। यात्राको बारेमा मात्रै लेखियो भने त्यो यात्रा साहित्य हुन सक्छ, तर त्यसमा आत्मानुभूतिहरू प्रबल भएर आएछन् भने नियात्रा हुन्छ। अब नियात्राको तहसम्म पुग्न सकिएला नसकिएला वा सकिएको होला नसकिएको होला, यात्रा साहित्यको स्थितिमा चाहिँ म पुगेको छु।
हजुर।
अब संस्मरणको छुट्टै पुस्तक निकाल्दाखेरि एउटा कुरा लामो समय पर्खिनु पनि पर्ने, अर्को कुरो भनेको संस्मरणको मात्रै पुस्तक भावकहरूका लागि अलि रुचिपूर्ण हुँदैन। त्यसकारण त्यसमा नियात्रा थप्दाखेरि पुस्तकको एउटा आकार पनि बन्छ। अनि उता संस्मरण विधाले मात्रै राम्रो हुन नसकेका पुस्तक नियात्रा उपविधाले गर्दाखेरि अलि राम्रो हुनुपर्छ, अलि त्यसो ओजिलो बन्न पुग्छ अनि पढ्नेहरूका लागि पनि रमाइलो हुन्छ। त्यस कारणले त्यो गर्न सकेको भए चाहिँ संस्मरणको छुट्टै, नियात्राको छुट्टै ठिकै पनि हुन्थ्यो, नसकिने पनि होइन। वा पछिल्लो जीवनमा धेरै वर्ष बाँचेछु भने संस्मरणको छुट्टै, लेखिसकेका संस्मरणहरूको छुट्टै अनि लेखिसकेका नियात्राहरूको छुट्टै पुस्तक निकाल्न पनि सकिन्छ। अब त्यसरी मलाई मन पराउने मान्छेहरू बढी हुनुभयो भने आखिर उहाँहरूले किनिहाल्नुहुन्छ। अब बिक्री भएपछि लेख्ने मान्छेलाई अप्ठ्यारो पनि पर्दैन, पुनः त्यसरी निस्किन पनि सक्छ।
हजुर।
त्यो हुनाले अब एउटा राम्रो भारी पुर्याउने दृष्टिकोणले संस्मरण र नियात्रा मैले अघिल्लो पल्टमा पनि मैले मिलाएको छु।
हजुर। एकै ठाउँमा राख्नुभयो। हजुर।
सम्झनाको सेरोफेरोमा पनि संस्मरण र नियात्राहरू नै छन् र यसमा पनि संस्मरण र नियात्राहरू नै छन्।
नियात्राहरू नै छन्। तपाईँ चाहिँ विशेष गरी होइन अन्य विधाहरूमा पनि त कलम चलाउनुहुन्छ, तर यसमै लागिराख्नुको पछाडि के छ अथवा यसमै कृति निकालिसक्नु भएको छ, दुईवटा कृतिहरू संस्मरण नियात्रामै निकाल्नु भएको छ होइन, यसको पछाडि के छ?
पहिले अरूले जस्तै, धेरै मान्छेहरूले जस्तै मैले पनि पहिले कविता नै लेखेँ। जुन बेला म कविता लेख्थेँ मलाई आफूलाई आँसु कवि जस्तो लाग्थ्यो। एकै दिनमा 10वटा कविता लेख्न सक्छु जस्तो लाग्थ्यो।
दुई तीनवटा कविता त म प्राय नै लेख्थेँ। अब अहिले सम्झिँदाखेरि ती कविता कविता नभए जस्ता लाग्छन्, कविता जस्तो लाग्ने कविता नभए जस्ता, किनभने त्यसले दिमागलाई छुँदो रहेछ। पहिले लेखेका कविताहरू दिमागलाई छुने, हृदयलाई नछुने। कविताले हृदयलाई छुनुपर्छ, अनि मात्र कविता हुन्छ। अर्को कुरा भनेको हामीले कविता लेख्दाखेरि 39 सालदेखि कविताको प्रतियोगितामा पनि गइयो, 35 सालदेखि कविता लेखेँ। अनि कविता प्रतियोगितामा जाँदाखेरि मसँग हरिकृष्ण काफ्ले, सपुत कार्की, भरत काफ्ले अनि अहिले मनु मन्जिल भनेर चिनिने व्यक्ति, त्यतिखेर टङ्कबहादुर फुलाल हुनुहुन्थ्यो। अनि उहाँहरूसँग भिडिन्थ्यो प्राय। अब एउटा त आयोजक संस्थाको म हुन्थेँ, मैले पुरस्कार पाउने कुरै आएन। अनि अरू संस्थाहरूको कार्यक्रमहरूमा पुग्दाखेरि पनि मेरोभन्दा उहाँहरूको राम्रो ठहरिने, अनि मैले पुरस्कार नपाउने स्थिति। अनि मलाई त्यो अलिकति के भइरहेछ भने जस्तो, अब लयमा लेख्न खोजेँ, छन्दमा पनि लेख्न जानिएन, अभ्यास गरिएन। सकेको भए, गर्न खोजेको भए सकिन्थ्यो होला। त्यो पनि अब गुनगुनाउन जान्ने मान्छेलाई छन्दमा लेख्न अलिक सजिलो पर्छ, त्यो पनि गरिएन। यता गद्य कविता लेखियो, त्यो पनि राम्रो भइरहेको थिएन। त्यही बेलामा मेरो निर्मोही व्यास सरसँग भेटघाट भयो।
हजुर।
अनि पहिलो भेटमै उहाँले कविता धेरैले लेख्छन्, कविताको बजारमा तपाईँ हराउनुहुन्छ पनि, तपाईँ संस्मरण लेख्नुहोस्, संस्मरण नियात्रा लेख्नुहोस् भन्ने कुरो गर्नुभयो। उहाँ आफै संस्मरणकार, उहाँ आफै नियात्राकार, अनि उहाँले पनि कविता लेखेरै सुरु गर्नुभएको थियो। उहाँको पहिलो चाहिँ संस्मरण हो क्यारे, पहिलो रचना। तर उहाँको खण्डकाव्य सरिता नामको खण्डकाव्य पनि छ। उहाँ त्यसबाट विमुख भएर कविता छोडेर उहाँले कथा सङ्ग्रह निकाल्नु भएको थियो, स्वयम्भूका आँखाहरू यस्तै शीर्षकको एउटा कथा सङ्ग्रह थियो। त्यसपछि अनि उहाँले संस्मरण र नियात्राका पुस्तकहरू निकाल्नु भएको थियो। अनि उहाँले आफ्नो विधामा हामीलाई पनि तान्न खोज्नुभयो। म अनि बाराको रामप्रसाद खनाल अनि अच्युत खनालहरू हामीहरू तानियौँ। हामी यसमा हामीमध्ये राम पराजुली र म टिक्यो पनि। राम पराजुलीको दुईवटा पुस्तक निस्क्यो, मेरो पनि अहिले दुईवटा भयो। भन्नाले उहाँले के भन्नुभयो भने त्यस क्रममा कविता लेख्नलाई अब कुनै प्लटहरू खोज्नु पर्यो। एक त धेरै मान्छेहरूले लेख्छन्, ती सबै मान्छेहरूभन्दा राम्रो लेखेर जानु पर्यो। अर्को कुरो भनेको कविता, कथा, उपन्यासहरूको लागि प्लट चाहिन्छ। अब संस्मरणको लागि कसैलाई सम्झिए पुग्यो, लाग्दो सम्झना लेखिदिए पनि हुन्छ। र नियात्राको लागि कुनै यात्रा गर्दाखेरिका कुराहरू, आनन्दहरू, पीडाहरू वा उल्लासका, हर्ष उल्लासका क्षणहरू व्यक्त गरिदिएदेखि पुगिहाल्छ। अब यो प्लट खोज्ने दृष्टिकोणले चाहिँ यो संस्मरण र नियात्रा विधा राम्रो हुन्छ, त्यसमा कलम चलाउनुहोस् भनेर। अनि उहाँले भनेको केही समय त चलाउन सकिएन। अनि त्यसको 5-6 वर्षपछि अनि मैले लेख्न थालेँ। त्यसपछि त्यो विधामा चाहिँ अनि लेख्न सकिँदो रहेछ भन्ने लागिरहेको, तर मेरो अब अर्को तेस्रो संस्मरण र नियात्रा पुस्तक पनि आदि जस्तो भइसकेको छ। तर मैले एउटै साइजमा निकाल्ने विचार गरेँ हुनाले यसमा चाहिँ मैले लेखेको छु।
तयारी भइसक्यो। यहाँले भन्नु पनि भयो निर्मोही व्यासले बढी प्रेरित गर्नुभयो भनेर होइन, नियात्रा लेखनमा वा संस्मरण लेखनमा। अरू पनि त्यस्ता कोही हुनुहुन्छ जो प्रति तपाईँ संस्मरण नियात्रामा बढी विश्वास गर्नुहुन्छ अथवा उहाँहरूप्रति चाहिँ आफ्नो एउटा मेन्टरिङ गुरु हो जस्तो, प्रत्यक्ष अप्रत्यक्ष गुरु हुन्छ नि लेखनमा पनि, त्यस्तो सम्झिनुहुन्छ?
प्रत्यक्ष गुरु त मेरो निर्मोही व्यास हुनुभयो। सिधै उहाँलाई भेटेँ र उहाँ मेरा हरेक पलका प्रेरणाका पात्र हुनुहुन्छ। यो किताब पनि उहाँले फेला पारेपछि फोन गर्नुभएको थियो, ल किताब राम्रो छ, तँलाई बधाई, अस्तिको यो अघिल्लो किताबभन्दा यो निकै राम्रो छ, परिष्कार पनि गरेको छ भन्ने खालको कुरो गर्नुभयो। अब मैले नभेटेर वा नभेटेर वा भेटेर पनि त्यो विषयमा कुरा नगरिकन म प्रेरित चाहिँ तारानाथ शर्माबाट प्रेरित छु। उहाँको प्रेरणाले मलाई झर्रो नेपाली प्रयोग गर्न मन लाग्छ। अनि उहाँको शैली मनपर्छ, तर उहाँको शैली चाहिँ पछ्याउन जोसुकैले पछ्याउन पनि सक्दैनन्। तारानाथ शर्माको शैली नेपालमा एकैजनाले पछ्याउँछ, त्यो तारानाथ शर्माले, अरू कसैले पछ्याउन सक्दैन। उहाँको छुट्टै शैली छ। अनि निबन्धको छोटोपन, छोटा छोटा निबन्धहरूको लागि चाहिँ कमल दीक्षित मेरा आदर्श हुन्। पहिले मैले अघिल्लो संस्मरणमा 5-7 पेजका डिमाई साइजमा पनि 5-7 पेजकै संस्मरण पनि भएको छ, तर मैले यसमा त्यो गरेको छैन, मैले छोट्याएको छु। यसमा मैले कमल दीक्षितबाट बढी प्रभावित हुने साइजको दृष्टिकोणले प्रयत्न गरेको छु। छोटोमा कमल दीक्षितका निबन्धहरू बडो मिठा हुन्छ, त्यस्तै छोटोमा मिठो लेख्नुपर्छ भन्ने प्रयत्न छ। तर मैले यसमा जुन छोटो लेखेँ त्यो चाहिँ मैले सोचे यति मिठो हुन सकेको छैन, तर लामेमा अलिकति अनुभूतिहरू अलिक पोखिएको जस्तो छ। त्यसको प्रयत्न चाहिँ मैले गरिरहेको छु। त्योभन्दा बाहेक भीष्म उप्रेती अनि धत गौतमीहरूको बडो
तपाईँ प्रभावित हुनुहुन्छ होइन?
राम्रो लाग्छ।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ रमेशमोहन अधिकारी, साहित्यकार रमेशमोहन अधिकारी शिक्षण पेसासँग पनि सम्बद्ध हुनुहुन्छ। रौतहट उहाँको प्रारम्भिक लेखन थलो रहे पनि विशेष लामो समयदेखि मकवानपुरमा हुनुहुन्छ र मकवानपुरको साहित्यिक पेरिफेरीमा उहाँ रहिआउनु भएको छ। उहाँको लेखन पनि यही पेरिफेरीमा रहेर चलिराखेको छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।